विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल सरकार र विश्व बैंक बीच समृद्धिका लागि वन आयोजनाका लागि 2 अर्ब 80 करोड रुपियाँ बराबरको ऋण र अनुदान सम्झौतामा हस्ताक्षर भएको छ। अर्थ मन्त्रालयमा आज आयोजित कार्यक्रममा अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र मालदिप्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्बोसले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौताको कुल रकम मध्ये करिब 71 करोड रुपियाँ अनुदान र करिब 2 अर्ब 10 करोड रुपियाँ सहुलियतपूर्ण ऋण रहेको जनाइएको छ। मन्त्रालयका सचिव ढुङ्गानाले वन जंगल संकटको समयमा स्थानीय समूहहरूका लागि परम्परागत सुरक्षाको जाल रहेको बताउनुभयो। सर्वसाधारणका लागि आजदेखि सिङ्गटी हाइड्रो एनर्जी लिमिटेडले आइपिओ बिक्री खुला गरेको छ। कम्पनीले बिक्रीमा ल्याएको आइपिओमा सर्वसाधारण लगानीकर्ताले चैत 6 गतेदेखि 10 गतेसम्म आवेदन दिन सक्नेछन्। कम्पनीले कुल 29 करोड रुपियाँ बराबरको 29 लाख कित्ता सेयर निष्कासन गर्नेछ। जसमध्येमा 26,97,000 कित्ता सेयर सर्वसाधारणका लागि र बाँकी 2% अर्थात् 58,000 कित्ता कर्मचारीलाई र 5% अर्थात् 1,45,000 कित्ता सामूहिक लगानी कोषहरूका लागि छुट्याइएको छ। बाँकी रहेको 26,97,000 कित्ता सेयर सर्वसाधारणका लागि बाँडफाँड हुनेछ। यसअघि स्थानीयहरूको लागि सेयर बिक्री खुल्ला गरेको कम्पनीले अब भने सर्वसाधारणका लागि आइपिओ बिक्री गर्न लागेको हो। हवस् त, योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार। नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारले महत्त्वपूर्ण उपलब्धि हात पारेको परराष्ट्र मन्त्री गेवालीको दाबी। संसदमा अध्यादेश पेश गर्न अवरोध गरिएकोमा असन्तुष्टि। मार्ग प्रशस्त गरिदिन प्रधानमन्त्रीलाई सांसद खाँडको सुझाव। संवैधानिक निकायका पदाधिकारी नियुक्ति पुनर्विचार गर्न सांसद भूषालको आग्रह। र महान्यायाधिवक्ता अग्नि खरेलले दिए राजीनामा, नयाँमा रमेश बडाल सिफारिस। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सरकारले महत्त्वपूर्ण उपलब्धि हात पारेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको आज बसेको बैठकलाई सम्बोधन गर्दै उहाँले सरकारका मुख्य उपलब्धिहरू सुनाउनु भएको हो। मन्त्री गेवालीले संविधान नमान्ने र देशकै अस्तित्वलाई चुनौती दिने समूहलाई शान्तिपूर्ण मूलधारमा ल्याएको भन्दै यसले नेपाल राजनीतिक रूपमा द्वन्द्वमुक्त भएको बताउनुभयो। यस्तै उहाँले काठमाडौँका जनताले वर्षौंदेखि पर्खिरहेको मेलम्चे खानेपानी आयोजनाको पानी अर्को हप्ताबाट नागरिकको घर घरमा पुग्ने भन्दै उहाँले सरकारको मुख्य उपलब्धि भएको बताउनुभयो। पहिलो बैठकमा अध्यादेश पेश गर्न अवरोध गरिएकोमा उहाँले असन्तुष्टि पनि जनाउनु भएको छ। प्रमुख प्रतिपक्षी दल कांग्रेसका बालकृष्ण खाँडले प्रतिनिधि सभा पुनः स्थापना भएपछि विघटन गर्ने प्रधानमन्त्रीले नैतिक दायित्व लिँदै मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। पार्टीका प्रमुख सचेतक समेत रहेका खाँडले प्रतिनिधि सभा बैठकमा सर्वोच्च अदालतको आदेशसँगै नैतिक उत्तरदायित्व लिएर सरकार गठनको मार्ग प्रशस्त गरिदिनुपर्ने बताउनु भएको हो। उहाँले त्यसतर्फ सदनको ध्यान जानुपर्ने धारणा राख्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रकी सांसद पम्फा भूषालले संवैधानिक निकायका पदाधिकारीको नियुक्तिलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद भूषालले सरकारले संसद नभएको बेलामा असंवैधानिक किसिमले अध्यादेश ल्याएर संवैधानिक निकायमा पदाधिकारी नियुक्ति गरिएको भन्दै सो नियुक्तिलाई पुनर्विचार गर्नुपर्ने बताउनु भएको हो। संसदीय सुनवाईलाई छलेर प्राविधिक रूपमा तिथि मिथि मिलाएर नियुक्ति गरिएकाले संवैधानिक नियुक्तिलाई संविधान सम्मत बनाउनै पर्ने उहाँको भनाइ छ। नयाँ महान्यायाधिवक्तामा रमेश बडाल सिफारिस हुनुभएको छ। प्रधानमन्त्री कार्यालयबाट महान्यायाधिवक्तामा बडालको नाम सिफारिस गरिएको हो। अग्नि खरेलले राजीनामा आजै दिँदै आज अग्नि महान्यायाधिवक्ताबाट राजीनामा दिनुभएको थियो। खरेलको राजीनामा स्वीकृति भए लगत्तै बडाल नयाँ महान्यायाधिवक्तामा सिफारिस हुनुभएको हो। बडाललाई न्यायाधिवक्ता नियुक्त गर्दा राष्ट्रपति कार्यालयमा सिफारिस गरिएको हो। खरेल भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 2074 फागुनमा महान्यायाधिवक्ता नियुक्त गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।